तनहुँको ब्यास नगरपालिका 3 सेतीमादी नदी किनारमा निर्माण गरिएको खुला व्यायामशालामा सर्वसाधारणको घुइँचो लाग्न थालेको छ। ओडावासीलाई स्वस्थ र तन्दुरुस्त बनाउन तथा व्यायाम गर्ने बानीको विकास गर्न ओडा कार्यालयले सेतीमादी सामुदायिक वनभित्र खुला व्यायामशाला निर्माण गरेको हो। व्यायामशालामा दैनिक सर्वसाधारणको घुइँचो लाग्दछ। स्वस्थ जीवनको लागि व्यायाम अति आवश्यक रहेको र ओडाले निर्माण गरेको खुला व्यायामशाला सर्वसाधारणको ध्यान खिच्न सफल भएको हो।
धेरै राम्रो लागेको छ। मान्छे स्वास्थ्य जीवनको लागि चाहिँ व्यायाम गर्नु चाहिँ अत्यन्तै राम्रो कुरा हो स्वास्थ्यको लागि र जीवन चाहिँ स्वस्थ जिउनको लागि चाहिँ यो व्यायाम चाहिँ अत्यावश्यक कुरा हो। यो चाहिँ एउटा सराहनीय पक्ष ठानेको छु।
खुला व्यायामशालाको संरक्षण महत्त्वपूर्ण भएको स्थानीयको भनाइ छ। शारीरिक स्फूर्ति र शरीरका लागि आवश्यक व्यायामका लागि बनाइएको खुला व्यायामशाला ओडावासीले निशुल्क प्रयोग गर्न सक्ने जनप्रतिनिधिले बताएका छन्।
अहिले चाहिँ युवालाई लक्षित एक्सर्साइज गर्ने मेसिन राखेको छ भने अब चाहिँ 5 लाखको चाहिँ बच्चाहरू खेल्नको लागि खेलकुदका सामग्रीहरू राखेको छ।
जिम हाउसमा पैसा तिर्न पर्ने तर खुला व्यायामशालामा निशुल्क प्रयोग गर्न सकिने भएकाले यसतर्फ आकर्षण बढ्ने विश्वास गरिएको छ। 13 लाखको लागतमा खुला व्यायामशाला निर्माण गरिएको हो। यहाँ विभिन्न 16 प्रकारका व्यायाम सामग्री जडान गरिएका छन्। व्यायामशाला क्षेत्रलाई सुरक्षित बनाउन तारबार सहित सीसी क्यामेरा जडान गरिएको छ।